पार्किङमा जानुपर्ने भयो मान्छे लिनु। अगाडि नै हो। उठेको चाहिँ 96 अनि 146 हालिदिनु भएछ उहाँले। खै अब पशुपति सडक ज्ञानेश्वरी हान्नु भएको छ नि त तपाईँले।
पशुपति हालेछ।
हजुर, पशुपति सडक ज्ञान अब 9 टिप हानिसकेँ मैले है। ठ्याक्कै यही रहेछ क्या पसल। मेरो गेस गराइ पनि ठ्याक्कै पुगिदिरहेको क्या साथी। What's up guys, so मेरो चाहिँ राइड पनि पुरा भइसकेको छ। म भनेको ए तपाईँको भ्लग त हेर्छु नि म यार। कस्तो साला पनौतीहरू पर्छ यार, मनोमैजी बसेर यहाँ बेजी मलाई गाडी बुक गर्छ यार। ए अनि याङ्गोमा चाहिँ क्यास कति कलेक्सन गऱ्यो भने चाहिँ 1327 त्यहाँ पनि। So hey guys, good morning. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog सुरु भइसकेको छ दामी पारामा। सो म चाहिँ अहिले मान्छे लिन जाँदैछु। मान्छे हुनुहुन्छ अरे गोकर्ण रिसोर्टभित्र। म चाहिँ यहाँदेखि भित्र कहिले पनि गएको छैन। सो I hope आज जानुपर्ने भयो। अब जानु मिल्छ मिल्दैन I don't know है। ओ इन भनेपछि यहाँदेखि जानु पऱ्यो होइन। सरक्क लाएर। दाजु पार्किङ कता हो? पार्किङमा जानुपर्ने भयो मान्छे लिनु। अगाडि नै हो। ल साथीहरू, म चाहिँ इन्ट्री हानिसकेँ। This is Gokarna resort है। एकदमै भाइरल छ नि त यो रिसोर्ट चाहिँ। एकदमै नेपालको टप टप सेलिब्रेटीहरू आउनुहुन्छ यहाँनिर चाहिँ नि घुम्नुहुन्छ होइन। हामी बसेको रुमबाट चाहिँ ठ्याक्क देख्छ क्या यता चौरी। अनि ओहो के भयो, मेरो बाइक त तान्नु खोज्दैन त। वा दामी रहेछ नि त हो। सही हो साथीहरू। आमामा, गोकर्ण रिसोर्टको के हो, रिसोर्ट त रिसोर्टै छ कि के हो? आम्बो के हो यार, बाटो त खतरा रहेछ त। ए राइडै गयो जस्तो पुरै। छोरी पछाडि ग्रान्ड सिटी है दाजु। ल बसौँ। अच्छा वाह, यो रिसोर्ट फर्स्ट टाइम छिडेको बबर रहेछ त होइन बाटो त। ए यहाँ चाहिँ दाइ के गर्नु, जब गर्नुहुन्छ कि के आफ्नै हो यहाँ अफिस? ए या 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 नेक्स्ट राइड पनि लागिसकेको छ साथीहरू। अब अर्को राइडमा के हो यता चाहिँ? ए बवाल रहेछ त रिसोर्ट त। ल हजुर, यतै होइन? हेलो, म आउँदैछु हजुर, आउँदैछु यता गोकर्ण बाटो। मलाई लाग्छ हजुर 5 मिनट जति। सो हेलो एभ्री वान, अहिले चाहिँ मेरो 2 टिप चाहिँ कम्प्लिट भइसकेको छ। र यहाँनिर चाहिँ के भयो भने मेरो अहिले यो 2 टिप पुग्दाखेरि चाहिँ एकजना दाइले चाहिँ मैले ग्रान्ड सिटीबाट लिएर आएको थिएँ। उहाँ दाइले चाहिँ मलाई अनलाइनमा 146 हालिदिनु भएछ। उठेको चाहिँ 96 अनि 146 हालिदिनु भएछ उहाँले। खै अब यहाँनिर फेरि मेरो टोटल चाहिँ त्यति भइरहेको थियो कि यो दुईवटा ट्रिप गरेको चाहिँ 146 भएको थियो। उहाँले वो देखेर चाहिँ यो देखेर चाहिँ त्यति हालिदिनु भयो कि उहाँले चाहिँ मलाई टिप्स दिनुभयो। म कन्फ्युज भइरहेको छु साथीहरू। अनि उहाँ दाइ चाहिँ गइसक्नुभयो है। अब मैले फेरि उहाँ दाइलाई म्यासेज गरेर लिनु गएको थिएँ, मसँग उहाँ दाइको नम्बर पनि छैन, केही पनि छैन कि फेरि। अनि सो साथीहरू, अब टिप्स दिनुभयो होला होइन। अब 96 उठेकोमा अब 146 त अब खै कसरी हालिदिनु, म कन्फ्युज भएँ। I don't know. अब टिप्स दिनुभएको भए धेरै धेरै धन्यवाद छ। अब दाइले अब बिर्सेर दिनुभयो भने धन्यवाद छ है त। साथीहरू यहाँ एउटा रङ डेस्टिनेसनको एउटा रिक्वेस्ट आयो, पशुपति सडक ज्ञानेश्वरी भनेपछि यो रङ एड्रेस हो है। यो मान्छे कहाँ छ, कुन ठाउँमा छ सुनौँ ल। अब यो फिक्स यो ठाउँमा छैन कि त्यो पुरै यो म्याप। हेलो,
हाम्रो चोक छ नि, हो त्यतानिर आउनु न, त्यो हाम्रो चोक।
कहाँनिर हुनुहुन्छ?
हाम्रो चोक।
हजुर,
हाम्रो चोक यता ठ्याक्क त्यो चोकको देखाएन क्या, अनि त्यही भएर त्यो पेप्सी कोलाको त्यो गरेको हो। ठ्याक्क त्यो हाम्रो चोक छ नि पेप्सी कोलाको यतापट्टि।
अनि त्यो एकचोटि लोकेसन राखेको पढ्नु भएको छ?
लोकेसन
हजुर, त्यहाँ लोकेसनमा के राख्नु भएको छ पढ्नु त,
के राखेको छ?
हेर्नु त।
पेप्सी कोला, पेप्सी कोलाको
पशुपति सडक, पशुपति सडक ज्ञानेश्वरी हान्नु भएको छ होइन?
राम बौद्धतिर हो क्या। के भन्नु?
पशुपति सडक ज्ञानेश्वरी हान्नु भएको छ नि त तपाईँले।
पशुपति हालेछ?
हजुर हजुर, पशुपति सडक ज्ञानेश्वरी हान्नु भएको छ, हेर्नु त,
पशुपति हो र उता
हेर्नुभयो? अनि त्यसरी अर्को ठाउँको लोकेसन राख्नु त पाइएन नि म्याडम। हजुर
उता पऱ्यो हो।
हजुर हजुर, म नक्सालमा छु, पशुपति सडक ज्ञानेश्वरी हान्नु भएको छ क्या तपाईँले?
अहिले कता हुनुहुन्छ अब?
म नक्सालमा छु।
ए होइन।
अनि मजाले राख्नु पर्यो नि त म्याडम लोकेसन। यस्ता हुन्छन्, आफ्नो लोकेसन कहाँनिर राखे भन्ने कुरा थाहा पाउँदैन साथीहरू। मान्छे छ पेप्सी खोलामा, यसो कहाँको लोकेसन गयो भने पढ्नु त सक्छ नि त नि हौ। के गलत बोले साथीहरू मैले होइन? गलत त छैन नि म होइन। भगवती मार्ग यो ठिक छ बरु, यो यहाँ माथि हो होइन। अहिले उस्तै नचिनेको राइडर भयो, त्यहाँ गएर थुप्रिन्थ्यो त्यहाँनिर। मैले कति दुई तिनजना राइडरहरू पनि देखिरहेको थिएँ, त्यो सब फेक भन्ने कि त्यसलाई अब के भन्ने, यो इनड्राइभको कमजोरी भन्ने हो। राइडरहरूलाई धेरै दुःख दिन्छ क्या त्यहाँनिर। यो पशुपति सडक गएसरी भन्नु चाहिँ यो पनि होइन, त्यो यसै पनि गर्नु हुँदैन कि। तर मैले चाहिँ अति भएर मैले पनि हेरिनँ छु, त्यस पछाडि चाहिँ यसो गरिदिएको थिएँ, तर त्यो रङ एड्रेस पऱ्यो साथीहरू। सो अहिले चाहिँ म नक्सालमै छु साथीहरू। अब यहाँबाट टिप लाग्दैन, त्यही भएर एकदम हतार हतारमा इनड्राइभमा हेरेर निस्किनु पर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, मेरो चाहिँ टिपहरू पनि लगभग लगभग अब 9 टिप हानिसकेँ मैले है। अनि रिक्वेस्ट आयो साथीहरू, रिक्वेस्ट आयो तर टाढाको आयो हो, गइदिउँ। ल अब यो रिक्वेस्ट चाहिँ धेरै टाढाको छ है, आम्मामा 6 किलोमिटरको रहेछ, बर्बाद भयो है। अनि 20 रुपियाँ टिप्स पाइसकेको थिएँ, अब 30 रुपियाँको तेल खाने बस्दैछ साथीहरू। क्यान्सल गर्नु लगाउँ है त, यो बर्बाद भयो। साथी ठ्याक्क अहिले चाहिँ म बालाजुको यहाँनिर भटभटेनीमा डेलिभर सामान लिएर आएको थिएँ, अनि ठ्याक्कै अपोजिटमा आउनु भन्नुहुन्थ्यो, अनि ठ्याक्कै त्यहाँको अपोजिट ठ्याक्कै यही रहेछ क्या पसल। मेरो गेस गराए पनि ठ्याक्कै पुगिदिरहेको क्या साथीहरू, अपोजिटमै आइदिरहेको म फेरि कडा हो नि यार, म पनि मेरो गेस त फेरि डेन्जर छ नि हो यार। कालिज कालिज साथीहरू, कालिज आयो बाटोमा हो, कालिज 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 हो, गुलेली खोइ हो साथीहरू, गुलेली।
अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ होइन, अनि त्यस पछाडि फेरि राइटमा निस्क्यौँ भन्नु पनि नमिल्ने साथीहरू होइन, अब राइटै आउँदैन। अझै 2-3 राइट बाँकी छ साथीहरू। आजको राइडहरू चाहिँ यस्तै यस्तै भइरहेछ मेरो चाहिँ, तर टाइम लाग्यो यार आज तर राइड पुरा गर्नु। बिहान 7 बजी निस्केको मान्छे स्टिल अहिले पनि अझै 3-4 राइड बाँकी छ यार साथीहरू। गाह्रो छ हौ, के गर्नु, राइड गर्नै पर्यो होइन, घुम्नै पर्यो काठमाडौँ। ल त साथीहरू अब कताको राइड लाग्छ अनि भेटौँला है त। What's up guys, so मेरो चाहिँ राइड पनि पुरा भइसकेको छ। अहिले चाहिँ टौखेलमा मेरो चाहिँ लास्ट एन्डिङ भयो भने अब चाहिँ इन्ड्राइभलाई यसो हेरेर एक दुई राइड गर्नुपर्ने हुन्छ साथीहरू। अनि याङ्गोले चाहिँ गोल सिस्टम चाहिँ हटाइदियो भने बेटर हुन्थ्यो, के गर्नु गोल सिस्टम हटाउनु आँटेन साथीहरू। गोल सिस्टम चाहिँ हटाउनु पर्यो साथीहरू याङ्गोको भनेर अब याङ्गोलाई चाहिँ भन्नुपर्ने भयो। 15 राइड हान्नुलाई मलाई बिहान 7 बजेदेखि अहिले 2 बजेसम्म लाग्यो भनेपछि कति घन्टा लाग्यो तपाईँहरू आफै हिसाब गर्नुहोस् है त साथीहरू। लास्ट चुतिया बनाएर च्यार राइडरहरूलाई। सो अनि अब यता चिया पसल हेर्दैछु म चाहिँ, यसो चिया खाइदिउँ भन्ने खालको माहौल भयो जस्तो लाग्यो। अनि साथीहरू अब भेटौँला है त। यहाँ चिया पाउला र पाउँछ जस्तो लाग्यो नि यार, पाउँछ कि के हो साथीहरू। चिया दिदी चिया छ खाइदिउँ न। ल साथीहरू फाइनली दुईटा रोटी र एक कप चिया तन्काएर चाहिँ म फेरि बाहुबली पारामा चाहिँ राइट लिनुपर्ने हुन्छ मैले अब होइन। ए घ्याच घ्याच गर्छ हो बाइक पनि साइको, बाइकलाई पनि बुढेसकाल लाग्यो यार, जति बनायो त्यति बिग्रिन्छ साथीहरू यार। भनेपछि रिक्वेस्टै आउँदैन यार यतातिर। त्यही पनि मलाई टाढो जान मन परेर टाढोको ट्रिप लिएर आएको के। अनि अब ट्रिप लाग्छ अनि त्यस पछाडि तपाईँहरूलाई फेरि भेट्नेछु साथीहरू है त। गाह्रो छ साथीहरू, सब साइड लागेर हेर्दैछन् फोन। सुन्दरी जल अनि यत्रो 200 कत्रो घटाएको के मान्छेले यार। सुन्दरी जल 237मा आउँछ त साथीहरू। तपाईँहरू आफै हिसाब गर्नु त राइडर साथीहरू, कमेन्ट गरौँ त यार तल। 20 किलोमिटर रहेछ यहाँबाट, अनि 200 जम्मा 40 पनि छैन क्या तपाईँ, त्यत्रो घटाएर हान्छ यार। अनि बाइक यार राइडर राखे हो र यार, मन्थली पे गरेर दिए जत्तिकै हाल्छ हो इनड्राइभले। त्यही भएर म याङ्गो हान्छु के, याङ्गोले अलिकति पनि बोनस दिन्छ नि त, अलिक सन्तोष हुने तरिकाको। त्यही भएर याङ्गो गर्नुपर्छ साथीहरू। गोल सिस्टम चाहिँ हटाएपछि बेटर हुन्थ्यो, तर हटाएन भने पनि ठिक छ, अब के गर्नु त, हटाउँदैन भने होइन। That's anywhere. Let's go to the continue the ride. Okay. के हो साथीहरू, एकदम म त सरप्राइज भइदिएर भने अहिले के भयो यस्तो। एउटा हाम्रो पठाउ सरले कति राइड हान्नुभयो भन्नुभयो, अनि भर्खरै हो भने, अनि भ्लग गर्नुहुन्छ भन्यो, हजुर भने है साथीहरू। अनि त्यस पछाडि के हो नाम भन्दा त ट्याक्क यस्तो यस्तो नाम हो भनेको, ए तपाईँको भ्लग त हेर्छु नि म यार हो भन्छ यार, दामी लाग्छ भन्छ त। के हो साथीहरू यार, जिन्दगीमा फर्स्ट टाइम फर the फर्स्ट टाइम है साथीहरू, कसैले मेरो भ्लग पनि हेर्दो रहेछ भनेर आज आएर महसुस भयो। हो my God, त्यस्तो भन्दा त लास्ट खुसी लाग्दो रहेछ यार। लाइफमा फर्स्ट टाइम यार, कसैले मेरो भ्लग हेर्दो रहेछ भनेर अरूको मुखबाट सुन्नु पाउँदा लास्ट खुसी लाग्दो रहेछ यार साथीहरू। त्यही भएर तपाईँहरूलाई सेयर गर्न मन परिहाल्यो यार। ओ my God यार, क्या खुसी भइदिरह भने यार म साथीहरू, मेरो भ्लग अरू कसैले हेर्छ भन्दा चाहिँ लास्टै खुसी लाग्दछ। Thank you so much uncle. कस्तो साला पनौतीहरू पर्छ यार, मनोमैजी बसेर यहाँ बेजी मल अगाडि बुक गर्छ यार, पनौती पर्छ हौ साथीहरू, पनौती। क्यान्सल गरिदिनु नि त नि अब। हेलो दाजु, अब क्यान्सल गरिदिनु नि त ल, छिटो फास्ट ल गरिदिइहाल्नु त। धेरै सबै कुरा सिकाइराख्नुपर्छ यार, मिलाएर हान्नु भन्नुपर्ने, क्यान्सल गर्नु भन्नुपर्ने यार, के हो यस्तो यो यार। फेरि ल साथीहरू, म चाहिँ आइपुगेँ। फोन गरेको फोन बिजी छ भन्दैछ, मलाई नै सायद ट्राई गर्दै हुनुहुन्छ होला, फेरि फोन गरौँ है। हेलो हजुर दिदी, म ठ्याक्कै लोकेसनमा आइपुगेँ।
हेलो हजुर। ए हस् हस्।
हस्, सामान रिसिभ गर्ने तपाईँ नै हो? ए त्यही त, लिनु। हजुर हजुर। ल साथीहरू, फाइनली सामान मैले दिजुलाई दिइसकेँ। अब फनक्क घुमेर फेरि राइड लिनुपर्ने हुन्छ। ल राइडर साथीहरूलाई चाहिँ सबैलाई शुभकामना छ है त। अब यो पर्पल जोनभित्र चाहिँ जति पनि राइडर साथीहरूले चाहिँ उठाउनुहुन्छ 1% मात्रै ट्याक्स लिन्छ, अरू चाहिँ फ्री हुन्छ है त साथीहरू। ल 1% चाहिँ सुरु भइसकेको छ तपाईँको, भनेपछि बिजी मलदेखि लिएर तपाईँको ललितपुर रिङ रोडभित्र सबैभन्दा नै हुन्छ साथीहरू लगभग। ल है त साथीहरू, भटाभट राइट लियौँ अनि चल्दिउँ है त। अहिले चाहिँ बेलुकाको माहौल, अहिले चाहिँ राइट now म छु ट्याक्क गङ्गापुर चोकमा होइन। बेलुका भइसक्यो, म लगभग एउटै ठाउँ बसेको भने 40 मिनट भइसक्यो। म चाहिँ किन बसिरहेको छु भने चाहिँ म आफ्नै रुमतिर जाउँ भनेर चाहिँ राइड कुरिरहेको छु, अनि आएको छैन। म राइड लिएपछि रुमतिर चलिदिनु पर्ने हुन्छ साथीहरू होइन। अनि सो म चाहिँ राइड गर्न सक्थेँ, मेरो चाहिँ फोनको ब्याट्री सकिसकिरहेछ, त्यही भएर म चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ होइन। सो साथीहरू, अब कताको राइड लिन्छु, कुन ठाउँ म लिने चाहिँ म बौद्ध एरियाको लिने हो है, बौद्धको लिन्छु, त्यस पछाडि कहाँको लिन्छु सो तपाईँहरूलाई जानकारी गराइहाल्छु है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म बबाल ठाउँ जाँदैछु, तपाईँहरूलाई बबाल भ्यू देखाउँछु। ल एउटा बबाल ठाउँ निस्केर म यहाँबाट चाहिँ म लेफ्ट टर्न गर्नुपर्ने हुन्छ। काठमाडौँको नाइट भ्यू ल साथीहरूलाई। वाह, यतैबाट ल, धेरै माथि पनि नजाउँ। Look at this guys, night view ल। आम्बो यस्तो सहर घुम्दा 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 आज दिनभरि लाग्यो साथीहरू घुम्नु। अहिले चाहिँ म दामी पारामा बाइकलाई पनि रेस्ट अनि आफू पनि एकछिन फ्रेस हौँ न त भनेर डाँडा निस्किएको छु। अनि अब चाहिँ म रुम पनि जानुपर्ने हुन्छ होइन। बेलुकाको भनेपछि 6:27 भइसक्यो, टाइम त छ अझै पनि, र पनि अब चाहिँ म निस्किनु पर्ने हुन्छ साथीहरू होइन। ब्याट्री डेड भइसक्यो, आमामा 20%मा हुन लागिसकेछ होइन। सो साथीहरू है त, अनि भ्यू वाह सही छ साथीहरू, सही। यो नि त है आनन्द, मजा हुन्छ हेर्ने यहाँबाट। ल साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यो भ्यूबाट चाहिँ इन गर्नुपर्ने हुन्छ। र मेरो इन्कम भने चाहिँ मैले कति कमाएँ भन्दाखेरि चाहिँ आज मैले इनड्राइभमा तपाईँहरूलाई इनड्राइभमा मैले 527 हानेछु। 527 कति राइडमा हानेँ भन्दाखेरि राइड पनि देखाइदिन्छु ल तपाईँहरूलाई। 5 राइडमा चाहिँ मैले 527 हानेछु। अनि भनेको मैले याङ्गोमा चाहिँ मैले कति भनेपछि 15 टिप हानेको थिएँ। 15 भनेपछि उता 1000 रुपियाँ बनाउन आउँछ मैले। अनि याङ्गोमा चाहिँ क्यास कति कलेक्सन गरेँ भने चाहिँ 1327, त्यहाँ पनि 1327 नै कलेक्सन गरेको थिएँ भने अब टोटल चाहिँ कति भयो साथीहरू भनेपछि यहाँ 500 उता 1327 प्लस 527, 1824, 1854 चाहिँ मैले कलेक्सन गरेछु भनेपछि उता बोनस 1000 रुपियाँ आउँछ, गर्दाखेरि 2854 चाहिँ मैले आजको वान डेमा चाहिँ इन्कम गरेछु भने अब त्यसमा खाजा खर्च प्लस चाहिँ अब 500 रुपियाँको पेट्रोल हालेँ अनि 100 रुपियाँ खाजा खाएँ, मेरो चाहिँ त्यति खर्च भएपछि भनेपछि तपाईँहरूले आफै हिसाब गर्नु होला है। आजको मेरो इन्कम चाहिँ यति हो। अब धेरै राइड गऱ्यो भनेको मैले अब एउटा गर्छु होला, नत्र रितै पनि जान सक्छु। सो यही नै थियो आजको मेरो इन्कम चाहिँ साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब भोलिको भ्लगमा भेट्नेछु। Bye bye, see you.